यो जनप्रतिनिधि भनेको चाहिँ जनताहरूको, गाउँलेहरूको गोठाला जस्तो रहेछ हेर्नुहोस् कि। त्यो गोठालाले तपाईँको चाहिँ जति नै राम्रो चाहिँ तपाईँको चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिरहँदा पनि सबै कुरो चाहिँ त्यसबाट चाहिँ पुरा नहुने चाहिँ रहेछ हेर्नुहोस्। अब मैले पहिलो कार्यकालमा अत्यन्त तपाईँको चाहिँ आफ्नो चाहिँ जनप्रतिनिधि भएको हैसियतले गर्नुपर्ने काम चाहिँ पूर्ण रूपमा गरेको र म आफूलाई चाहिँ आफूले आफैलाई मूल्याङ्कन गर्दाखेरि म सफल भएको पनि भनेर मैले चाहिँ निष्कर्षमा पुगेको थिएँ। तर त्यो पूर्ण सफल चाहिँ होइन रहेछ भन्ने नै मेरो चाहिँ तपाईँको आत्ममूल्याङ्कनले त्यही भन्छ हेर्नुहोस्। र हाम्रो अत्यन्त यो चाहिँ गाउँपालिकाको केन्द्रको ठाउँ र त्यही हिसाबले चाहिँ हामीले कामहरू गऱ्यौँ। त्यसलाई चाहिँ गाउँपालिकालाई चाहिँ केन्द्रित गरेर यहाँका विकासका कुराहरू हरेक कुराहरूलाई त्यसरी गरियो र यहाँका राम्रा कुराहरू चाहिँ तपाईँको चाहिँ अरू वडाहरूले पनि सिकुन् भन्ने नै हाम्रो थियो र त्यो अलिकति प्रभाव पनि देखियो हेर्नुहोस्। र त्यो प्रभावले साथीहरूले पनि तपाईँको चाहिँ अन्य वडाका साथीहरूले पनि तपाईँको चाहिँ यहाँबाट सिकेका कुराहरू पनि लागू गर्नुभयो। त्यसमा हाम्रो वडाको तर्फबाट हामी अत्यन्त खुसी पनि छौँ। पहिलो कुरो त तपाईँको कृषि नै हो। हामीले कृषिलाई नै पहिलो प्राथमिकता दिएर चाहिँ तपाईँको चाहिँ योजनाहरू बनायौँ र कृषिमा पनि तरकारी चाहिँ हामीले बाहिरबाट किनेर खानु नपरोस् भन्ने हाम्रो सोचाइ थियो र त्यही अनुसार हामीले चाहिँ तरकारीमा बजेट छुट्यायौँ र त्यो योजना अत्यन्त प्रभावकारी पनि थियो हेर्नुहोस्। त्यति बेला हाम्रा गाउँले दाजुभाइहरू राम्ररी लाग्नु पनि भयो र त्यसको चाहिँ तपाईँको चाहिँ उत्पादित वस्तुलाई हामीले बजारसम्म पुर्याउनु चाहिँ अत्यन्त गाह्रो भयो हेर्नुहोस्। समस्या चाहिँ तपाईँको त्यहाँ भयो हेर्नुहोस्। तरकारी थुप्रै चाहिँ उत्पादन गर्न सक्यौँ हामीले, तर त्यसलाई बजारसम्म पुर्याउनको लागि माध्यम भएन हेर्नुहोस्। त्यसो भएको हुनाले यसलाई अलिकति यो समस्या छ, यो समस्यालाई पनि कसरी समाधान गर्ने भनेर अहिले चाहिँ सिङ्गो हामीले चाहिँ गाउँपालिकामा गाउँ कार्यपालिकामा छलफल गरिरहेका छौँ र गाउँ कार्यपालिकामा यहाँ उत्पादित वस्तुहरूलाई ढुवानी चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्ने हो कि ढुवानीको चाहिँ हामीले चाहिँ गाउँपालिकाले बिहोर्ने हो कि अनुदान दिने हो कि भन्ने चाहिँ अहिले कुरो भइरहेछ। सायद हामीले चाहिँ लार्ज स्केलमा ठुलो चाहिँ स्केलमा चाहिँ हामीले चाहिँ उत्पादन गर्न सक्यौँ भने त्यो पनि हामीले अर्को आर्थिक वर्षबाट सायद सुरु गर्छौँ होला। तरकारी त हाम्रो प्रत्येक तपाईँको चाहिँ घर घरमा नै तपाईँको चाहिँ करैसाबारीको रूपमा चाहिँ उत्पादन सुरु गरेका छौँ हामीले र हामीलाई सजिलो पनि छ हेर्नुहोस्। हामीले अघिल्लो कार्यकालमा चाहिँ कादुरी संस्थाको चाहिँ सहयोगमा यो वडामा 238 धारा भएको चाहिँ तपाईँको चाहिँ पानी ल्याउन सफल भएको छौँ र तरकारी खेतीको लागि त्यति ठुलो पानी पनि नलाग्ने रहेछ हेर्नुहोस्। हामीले चाहिँ त्यो खेर गएका पानीहरूलाई चाहिँ प्रयोग गऱ्यौँ भने पनि उत्पादन गर्न सकिने रहेछ। र अर्को भनेको फलफुलमा सुन्तलाको अत्यन्त राम्रो ठाउँ छ हाम्रोमा। यहाँको साबीको 4, 5, 6, 9, 8 वटामा चाहिँ सुन्तलाको चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ खेती भइरहेछ र त्यसलाई अझै चाहिँ हामीले चाहिँ बढाउनको लागि हामीले गएको आर्थिक वर्षमा पनि हामीले सुन्तलाको बिरुवा वितरण गऱ्यौँ र त्यसले पनि केही सहयोग पुगेको छ। र यो आर्थिक वर्षमा पनि हामीले चाहिँ सुन्तलाको बिरुवा चाहिँ कृषकहरूलाई पुग्ने गरी चाहिँ वितरण गर्ने योजना बनाउँदैछौँ। टेम्केमैयुङको 3 नम्बर वडा सडकको त्यस्तो समस्या छैन हेर्नुहोस्। हाम्रोमा चाहिँ यो बिचै भागबाट मध्य पहाडी लोकमार्ग चाहिँ गएको छ र स्थानीय सडकहरू पनि हामीले करिब करिब आवश्यक अनुसार चाहिँ पुरा गरिसकेका छौँ।
र त्यसलाई अब स्तर उन्नति गर्न त अब मलाई लाग्छ वडाको बजेटले, गाउँपालिकाको बजेटले त सम्भव छैन। हामीले गर्ने भनेको यसलाई चाहिँ साधारण मर्मतसम्म हो। बर्खामा पहिरो गर्ने, पहिरो हटाउने मात्र गर्न सक्छौँ। र यसलाई स्तर उन्नति गर्नको लागि हामीले गाउँपालिकाको तर्फबाट पनि हामीले चाहिँ माथिल्लो निकायमा, सङ्घ प्रदेशमा कोसिस गर्दैछौँ। मलाई लाग्छ कति सम्भव हुन्छ। त्यसो भयो भने सडकको सञ्जाल यो वडामा चाहिँ पुरा हुन्छ। हामीले शिक्षालाई विकास गर्नको लागि, शिक्षा क्षेत्रलाई चाहिँ सबल बनाउनको लागि हाम्रोमा जम्मा चाहिँ 4वटा विद्यालय छ, एउटा मावि, 3टा प्रावि। त्यसको प्रत्येक तपाईँको चाहिँ भौतिक संरचना चाहिँ हामीले पुरा गरिसकेका छौँ। र अन्य वडाभन्दा त्यहाँका बच्चाहरूलाई, इसिडीमा पढ्ने बच्चाहरूलाई इसिडीको चाहिँ सुविधा सम्पन्न कोठाको व्यवस्था गरेका छौँ। मलाई लाग्छ यति गरिसकेपछि केही न केही चाहिँ तपाईँको हाम्रो बच्चाहरूले चाहिँ गुणस्तरीय शिक्षा पाउनुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ। र युवाहरूलाई चाहिँ तपाईँको चाहिँ विचारलाई डाइभर्ट गर्नको लागि हामीले गएको चुनावको पछिको पहिलो वडा सभामा एउटा चाहिँ योजना बनाएका छौँ। मलाई लाग्छ त्यो योजना 3-4 वर्षभित्र हामीले पुरा गर्छौँ होला। अन्नपूर्णको चाहिँ केन्द्रमा ज्येष्ठ नागरिकहरूको सजिलोको लागि, उहाँहरूको सम्मानको लागि ज्येष्ठ नागरिक विश्राम स्थल साथै सँगसँगै त्यसलाई चाहिँ तपाईँको पुस्तक, एउटा राम्रो किसिमको पुस्तकालय चाहिँ बनाउने भन्ने सोच छ, त्यो हामीले सुरु गरिसकेका छौँ। र त्यो ज्येष्ठ नागरिक विश्राम स्थलमा चाहिँ तपाईँको गाउँमा भएको ज्येष्ठ नागरिक आउँदाखेरि त्यहाँ चाहिँ आराम गर्ने, केही समय भयो भने उहाँ चाहिँ आराम लिनको लागि नै बनाउने भन्ने चाहिँ हाम्रो योजना छ। र त्यहाँ चाहिँ एउटा सानो मन्दिर बनाउने, जुन मन्दिरमा चाहिँ उहाँहरू आएपछि चाहिँ तपाईँको यसो एउटा घन्टी राखिदिने, घन्टी बजाउन सकियोस् र त्यहाँ चाहिँ उहाँहरूले चाहिँ पूजा आएर चाहिँ यसो चाहिँ तपाईँको पूजा गर्नु, फुल पाती चढाउन सकियोस् र त्यहाँ बसेर चाहिँ एकछिन भए पनि उहाँहरूले चाहिँ आफ्नो थकाइलाई मेटाउन सकियोस् भन्ने नै हो। यो चाहिँ ज्येष्ठ नागरिकको सम्मानको लागि। र ती ठाउँलाई चाहिँ हामीले एउटा चाहिँ कोठामा हरेक वाद्यवादनको साधनहरू राखेर मादल, बाँसुरी, हार्मोनियम, गिटार जे जे सकिन्छ त्यो राखेर केही समय चाहिँ त्यहाँ चाहिँ बिहान बेलुकाको समयमा एउटा भजन आधी घन्टा एक घन्टा कति गर्न सकिन्छ त्यो पनि गर्न सकियोस् भन्ने पनि हाम्रो चाहिँ योजना छ। र कमसेकम अब गर्न कति सकिन्छ त्यस ठाउँमा चाहिँ ज्येष्ठहरू आउनुभएको बेलामा एक कपसम्म चिया चाहिँ उहाँहरूलाई चाहिँ दिन सकियो भने यसको अर्थ हुन्छ जस्तो मलाई लाग्छ। र पुस्तकालयको कन्सेप्ट भनेको चाहिँ अहिले हरेक चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अल्मलिरहेका छौँ। बजारमा जाने, तपाईँको चाहिँ क्यारम बोर्ड खेल्ने, लुडो जस्तो खेल्ने, त्यसै चाहिँ गफ गरेर बस्ने भइरहेछ अहिले चाहिँ। त्यसलाई डाइभर्ट गर्नको लागि हामीले एउटा सुविधा सम्पन्न पुस्तकालय बनाएर चाहिँ कमसेकम त्यो समय चाहिँ तपाईँको चाहिँ हामीले पुस्तक पढेर ज्ञानहरू लिन सकियो भने पनि एउटा हाम्रो विचारमा परिवर्तन आउँछ भन्ने सोच हो। र त्यसो गर्न सकियो भने अहिले जसरी चाहिँ हामी अल्मलिएका हाम्रा युवाहरू हुनुहुन्छ, अन्यहरू हुनुहुन्छ, त्यता लगियो भने मलाई लाग्छ समाजमा ठुलै परिवर्तन हुन्छ जस्तो लाग्छ। र यो हाम्रो महत्त्वपूर्ण योजना पनि हो। हामीले यसलाई अहिले पहिले फेरि भने 3 वर्षभित्रमा यसलाई चाहिँ पुरा गर्न सक्छौँ होला। र यसलाई चाहिँ हामीले प्रदेश सरकारसम्म माग पठाएका छौँ। उहाँले पनि तपाईँहरूको शीर्षक यो योजना अत्यन्त राम्रो छ भन्नुभएको छ। अब सम्भव भएसम्म उहाँले सहयोग गर्नुभयो भने त एकाध यो आउँदो एक वर्षमा सिद्धिन पनि सक्छ। हाम्रो यो वडा भनेको अलिक भाग्यमानी पनि छौँ। हाम्रो वडामा दुईवटा स्वास्थ्य केन्द्र छ, स्वास्थ्य चौकी छ र दुवै वडा चाहिँ तपाईँको स्वास्थ्य केन्द्रबाट हामीले चाहिँ स्वास्थ्य सेवा चाहिँ दिइरहेछौँ। र विशेष गरी स्वास्थ्यमा पनि तपाईँको चाहिँ ज्येष्ठ र बालबालिका र महिला चाहिँ तपाईँको चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ समूहमा भन्दा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति समस्या पर्ने रहेछ हेर्नुहोस्। त्यसो भएको हुनाले हामीले पहिलो कार्यकालमा पनि तपाईँको चाहिँ पोषण सम्बन्धी कार्यक्रमहरू वडाको बजेट छुट्याएर चाहिँ तपाईँको गरेको थियौँ र यो दोस्रो कार्यकालमा त्यसलाई नै निरन्तरता दिएर चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेछौँ। त्यो पोषण सम्बन्धीको चाहिँ तपाईँको त्यस्तै हाम्रो चाहिँ दिदीबहिनीहरू गर्भवती हुनुभयो, गर्भवती भएको सुरुदेखि बच्चा जन्मिन्जेलसम्म चाहिँ तपाईँ त्यसलाई चाहिँ एउटा चाहिँ कार्यक्रम प्याकेजमा बनाएका छौँ। त्यसलाई चाहिँ यो तपाईँ स्वास्थ्यको भाषामा PNC र ANC भन्छ, अर्थात् बच्चा जन्मनुभन्दा अगाडि र बच्चा जन्मनु पछाडिको कार्यक्रम बनाएका छौँ हामीले। त्यसमा चाहिँ तपाईँको गेडागुडी, सरसफाइको सामानहरू, पोषणको सामानहरू, अन्डा र नुनहरू चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ प्याकेज बनाएर दिने गरेका छौँ र यो अत्यन्त प्रभावकारी पनि छ हेर्नुहोस्। र यसले गर्दा चाहिँ तपाईँको अहिले हाम्रो चाहिँ वडामा घरमा चाहिँ तपाईँको चाहिँ बच्चाहरूको जन्मने चाहिँ तपाईँको शून्य छ हेर्नुहोस्। किनभने एउटा त यो कार्यक्रममा उहाँलाई प्रोत्साहन पनि गर्यो, उहाँहरू चाहिँ हरेक चाहिँ 2 महिना, 4 महिना, 6 महिना, 8 महिना, 9 महिना चेकमा पनि जानुहुन्छ र त्यस पछाडि चाहिँ तपाईँ उहाँहरूलाई चाहिँ तपाईँको न्यानो कपडा पनि राज्यले पनि दिएको छ र हामीले चाहिँ वडाको तर्फबाट उहाँहरूलाई चाहिँ त्यो दिने गरेका छौँ र यो कार्यक्रमलाई हामीले निरन्तर दिएका छौँ। यो फुसको छाना भनेको वास्तवमा हाम्रै वडाबाट सुरु गरेको थियौँ हामीले। त्यति बेला चाहिँ तपाईँको सङ्घीय सरकारले सुरु गरेको थिएन। हामीले अब छलफल गर्दै जाँदा यो चाहिँ महत्त्वपूर्ण हो कि भनेर सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हामीले 5 लाख बजेट चाहिँ विनियोजित गरेका थियौँ। त्यो चाहिँ हामीले चाहिँ विपन्न, अति विपन्न वर्गहरूलाई चाहिँ विपन्न घरलाई चाहिँ घर परिवारलाई दिने भनेर गरेका थियौँ। र त्यति बेला हामीले त्यो 5 लाखले 14 घरको चाहिँ खरको छानालाई चाहिँ विस्थापन गर्न सफल भयौँ हेर्नुहोस्। र यति चाहिँ त्यो कार्यक्रम चाहिँ तपाईँको चाहिँ राम्रो भयो कि सबै चाहिँ अन्य चाहिँ हाम्रो वडाध्यक्ष साथीहरूले पनि तपाईँले चाहिँ भन्नु पर्दैन भनेर साथीहरूले कुरा राख्नुभयो। र त्यो राखिसकेपछि हामीले फेरि अर्को चाहिँ आर्थिक वर्षमा छुट्यायौँ हेर्नुहोस्। छुट्यायौँ, छुट्याएर तपाईँको चाहिँ राज्यले सङ्घले पनि दियो र सङ्घले दिएपछि हामीले चाहिँ लगभग सबै घर चाहिँ तपाईँको चाहिँ खरको छानालाई चाहिँ विस्थापन गऱ्यौँ। लगभग 73 घर क्यार रहेछ। र यसपछि भनेको पनि अब 2-4 घर चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँ चाहिँ गाउँमा चाहिँ फुसको छाना लगाएर चाहिँ घर बनाइएको देखिन्छ। त्यसलाई पनि हामीले यो आर्थिक वर्षमा चाहिँ सम्बोधन गर्ने कि भनेर सोच बनाएका छौँ। सायद हामीले कार्यक्रम बनाउँछौँ होला। र अन्यमा हाम्रोमा भनेको चाहिँ महत्त्वपूर्ण चाहिँ शिक्षा नै हो। शिक्षालाई चाहिँ तपाईँको हामीले सोचे जस्तो चाहिँ तपाईँको विभिन्न कारणले चाहिँ तपाईँको चाहिँ पुरा गर्न सकेको छैन भन्नुहोस्, हाम्रो लक्ष्यअनुसार पुगेको छैन भन्नुहोस्। अब शिक्षक सरहरूको अभावको कारणले पनि हो। र अहिले यो शिक्षाको चाहिँ मलाई लागेको के छ भने सबभन्दा अब हुन त अब राज्यले बनाएको नियम हो, 5 क्लाससम्मलाई चाहिँ तपाईँको चाहिँ क्लास शिक्षक सर हुनुहुन्छ 3 जना। हेर्नुहोस् है, समस्या त्यहाँ हेर्नुहोस् कि 3 क्लाससम्म भन्छ तपाईँको चाहिँ 3 क्लाससम्म चाहिँ कक्षा चाहिँ सञ्चालन छ, सर हुनुहुन्छ 2 जना। हेर्नुहोस्, अब यो कारण पनि हो कि तपाईँको चाहिँ हाम्रोमा शिक्षा चाहिँ अलिक गुणस्तरीय नभएको भन्ने पनि तपाईँको चाहिँ एउटा चाहिँ मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्, र हरेक चाहिँ तपाईँको शिक्षा सम्बन्धी छलफल हुँदाखेरि मेरो चाहिँ छलफलमा के कुरा हुन्छ भने सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ दायित्व पुरा गरियो भने त्यसलाई पनि तपाईँ केही चाहिँ सुधार गर्न सकिन्छ। हेर्नुहोस्, जस्तै हामी जनप्रतिनिधिको तर्फबाट चाहिँ तपाईँको चाहिँ के छ त उसको दायित्व त्यो पुरा गर्ने, शिक्षक सरहरूले चाहिँ तपाईँको चाहिँ इमान्दारी साथ चाहिँ आफ्नो चाहिँ पढाउने जुन जिम्मा छ उहाँहरूले त्यो पुरा गर्ने, अभिभावकहरूको जिम्मा त्यस्तै छ, बच्चाहरूलाई चाहिँ समयमा स्कुल पठाउने, के गर्दैछ भने निगरानी गर्ने, यी सबै कुरो चाहिँ मिलेर चाहिँ तपाईँ गरियो भने शिक्षालाई केही चाहिँ तपाईँको चाहिँ गुणस्तरीय शिक्षा दिन सकिन्छ। हेर्नुहोस्, विद्युत तपाईँको यहाँ भनेको हाम्रो लघु जलविद्युत हो। हेर्नुहोस् है, हाम्रो चाहिँ अहिले 5-6 वर्षै लागिसक्यो हाम्रो चाहिँ लघु जलविद्युत हामीले उत्पादन सुरु गरेको। त्यसले जेन तेन त पुगेकै छ हेर्नुहोस्, तर यसले हामीले भने जति चाहिँ तपाईँको यसले चाहिँ पावर चाहिँ हाम्रो छैन। हेर्नुहोस्, अब त्यो अलिक चाहिँ तपाईँको चाहिँ यसो चाहिँ सानोतिनो उद्योग धन्दा गर्नुपर्ने यसले चाहिँ पावरले पुगिरहेको छैन। र यसलाई चाहिँ हामीले केन्द्रीय ग्रिडमा जोड्ने पनि छलफल चाहिँ भइरहेछ, तर सानोतिनो समस्याले गर्दाखेरि हामीले त्यहाँ जोड्न सकेको छैनौँ र त्यसमा पनि छलफल भइरहेछ। समस्या के भने अब त्यहाँ चाहिँ त्यो लघु जलविद्युतमा स्थानीयहरूको पनि सबैको चाहिँ लगानी छ। हेर्नुहोस्, त्यो चाहिँ केन्द्रीय चाहिँ ग्रिडमा जोड्दाखेरि हामीले सम्पूर्ण छोड्नुपर्ने रहेछ र हाम्रो चाहिँ केही चाहिँ तपाईँको चाहिँ ऋण पनि छ। हेर्नुहोस्, हाम्रो चाहिँ जलविद्युत उपसमितिमा केही लोनहरू पनि छ, ऋणहरू पनि छ। यो कारणले हामीले जोड्न सकेको छैनौँ। र विद्युत भइसकेपछि सञ्चारमा चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ गाउँतिर फड्कै मारेको छ। हेर्नुहोस्, यस्तो छ कि तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ मोबाइलमा हरेकको घरमा धेरैमा चाहिँ हाम्रो चाहिँ नेट जोडिएको छ। अब त्यसलाई यसको चाहिँ मैले थोरै थोरै आफूलाई चाहिँ अनुभव भएको यो कारणले चाहिँ तपाईँको अलिकति समाजलाई चाहिँ अन्यतिर डाइभर्ट होला कि जस्तो पनि देखिन्छ। हेर्नुहोस्, किनभने हरेकले चाहिँ त्यो मोबाइलमा मैले चाहिँ खालि बाजेको मात्रै चाहिँ तपाईँको झगडा गरेको मात्रै चाहिँ तपाईँको चाहिँ सुनिन्छ। हेर्नुहोस् है, अब यसलाई चाहिँ तपाईँको मेरो बुझाइमा अलिकति सही सदुपयोग गर्न सकिएन पनि जस्तो लाग्छ। यो कुरा मैले चाहिँ तपाईँको टोलका बैठकहरूमा भेलाहरूमा पनि मैले चाहिँ आफ्नो चाहिँ कुरा पनि राख्ने गरेको छु। यसलाई सही सदुपयोग गरिएर यसबाट लिनुपर्ने चाहिँ तपाईँको सूचना लियो भने त यो धेरै राम्रो हुन्छ। र टेम्केमैयुङ गाउँपालिकाको 3 नम्बर वडा यसमा धेरै अगाडि नै छ। अब हामीले अलिकति यो स्थानीय निकायले मेरो यो लगभग 6 वर्ष चाहिँ पुरा भयो, मेरो आफ्नो अनुभवमा कता कति अल्मलिएको जस्तो देखिन्छ। हेर्नुहोस्, विभिन्न कारणले चाहिँ हामीले चाहिँ एउटा चाहिँ एकमुष्ट चाहिँ तपाईँको चाहिँ विकासको खाकाहरू कोर्न सकिएन कि। हेर्नुहोस्, यो बजेटको कारणले होस् होइन, यो चाहिँ तपाईँको चाहिँ विज्ञहरूको अभावले होस्, यी कारणले गर्दा चाहिँ तपाईँको चाहिँ जति गर्नुपर्ने कुरा चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको गर्न नसकेको देखिन्छ। हेर्नुहोस्, र यसलाई चाहिँ तपाईँको समग्र योजनाहरूलाई यो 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 गर्ने भनेर चाहिँ जान सकियो भने मलाई लाग्छ निकै चाहिँ काम गर्न सकिन्छ। हेर्नुहोस्, सानो बजेटले पनि निकै काम गर्न सकिन्छ। हेर्नुहोस्, र मलाई के लाग्यो भने यो अर्को समस्या भनेको यो भन्नै पर्ने कुरा, हामी यो सानो सानो योजनाहरू गाउँपालिकाले छुट्याइएको, वडाले छुट्याइएको योजनाहरू उपभोक्ता समिति मार्फत गर्छौँ। त्यो उपभोक्ता समिति भनेको चाहिँ तपाईँको चाहिँ जुन टोलमा योजना दिइयो त्यही टोलको लागि हुन्छ कि हेर्नुहोस्। तर भयो के भने तपाईँको चाहिँ अब यो अलिकति हामीले चाहिँ चेन्ज गर्न नसकेको कुरो, त्यो उपभोक्ता समितिको तपाईँको चाहिँ समितिमा बस्ने तपाईँको चाहिँ उपभोक्ता समिति चाहिँ तपाईँको अहिले चाहिँ यो मिल्छ मिल्दैन है, ठेकदार भन्दा चाहिँ चौबाको हुने। हेर्नुहोस्, उपभोक्ता समितिले गर्ने त श्रमदान हुन्छ, हेर्नु सबै मिलाएर गर्ने, त्यो चाहिँ उहाँहरूले अलिकति ध्यान दिइरहनु नभएको र हामीले मलाई लाग्छ सम्झाउन सकिएन, उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सकिएन, काउन्सिलिङ गर्न सकिएन होला। त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ अलिकति हाम्रो चाहिँ तपाईँको योजनामा समस्या छ। हेर्नुहोस्, उहाँले ठ्याक्क मन लाएर जुन चाहिँ एउटा गोरेटो बाटो मर्मत भनेर चाहिँ टोलमा छुट्याइयो, त्यो टोलका मान्छेहरूले चाहिँ त्यो टोलका समितिले चाहिँ तपाईँको चाहिँ त्यो कामलाई आफ्नै काम भनेर चाहिँ तपाईँको चाहिँ सम्झिदिएर गर्ने हो भने मलाई लाग्छ धेरै काम गर्न सकिन्छ। अब यसलाई चाहिँ तपाईँको हामीले छलफल गर्दैछौँ, यो अनुशिक्षण कार्यक्रम पनि हुन्छ। म हरेक वडाको चाहिँ अनुशासन कार्यक्रममा म पुग्ने पनि गरेको छु। अब यसलाई परिवर्तन ल्याउनको लागि हामी लाग्छौँ। यसको लागि गर्न सकियो भने मलाई लाग्छ धेरै काम गर्न सकिन्छ।